पछाडि सम्बोधन पाउने हैन श्री सर्वोच्च अदालतका माननीय न्यायाधीश श्री कुमार चुडालजी साथै माननीय न्यायाधीश सारङ्गा सुवेदीको हातबाट मैले इजलासबाट न्याय पाएको छु। र सर्वप्रथम त नेपाल र नेपालीहरूको अरू मुद्दा जस्तो होइन, यो देश बनाउने मुद्दा हो। त्यसमा पनि म माननीय कुमार चुडालज्यूलाई, उहाँ मेची अञ्चलमा जन्मिनु भएको, मेची अञ्चलको धरतीपुत्र हो। उहाँले मेची अञ्चलमा जन्मेको ऋण तिर्नुभयो, सबैभन्दा ठुलो कुरो उहाँलाई स्मरण होस् होइन। मेची अञ्चलको आठैमा जन्मिनु भएको, मेची अञ्चलको पित्ता बोर्डमा यो मेडिकल कलेज छ। यो ल्याउनलाई, यो फैसला गर्नलाई उहाँले जो आँट गर्नुभयो, उहाँलाई मेची अञ्चलवासीले सर्वप्रथम त र मेची अञ्चलमा रहनु विदेशमा रहेका सम्पूर्ण साथीहरूले पनि उहाँलाई धन्यवाद दिउन् भनेर भन्न चाहन्छु। र उहाँको यो ऐतिहासिक फैसला हो, अरू फैसला गरे जस्तो होइन, किनभने जुन ठाउँमा आफू जन्मेको हो त्यो ठाउँमा यो चाहिँ हिजो शेरबहादुर देउपा, केपी ओली, प्रचण्डहरूले दिनुपर्ने आज कुमार चुडाल र सारङ्गा श्रेष्ठले दिनुभयो। त्यसले गर्दाखेरि पनि यसको माने धेरै लाग्छ, कुरा बुझ्नु भएन, उहाँका मलामी बढ्ने भए अब सबैभन्दा ठुलो कुरो। र पूर्णपाठको फैसलामा के लेखेको छ भनेदेखि
पूर्णपाठको फैसलामा के लेखेको छ?
सारांश बताइदिनुहोस्।
यसै निवेदन 7 दगाउमा रहेको 076 W0 1073 को रिट निवेदनमा लिएका आधार प्रमाण एवं भएको विवेचना समेतका कारणबाट उक्त राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को नियम 7 को उपनियम 1, 3 र 4 निवेदकका हकमा आकर्षित नहुने हुँदा निवेदक कलेजलाई 15 दिनभित्र यसै शैक्षिक सत्रदेखि एमबिबिएस को विद्यार्थी भर्ना तथा कक्षा सञ्चालन गर्न पाउने गरी सम्बोधन प्रदान गराउनु भनी प्रत्यार्थीहरू काठमाडौँ विश्वविद्यालय तथा चिकित्सा शिक्षा आयोग समेतका प्रतिवादीहरूका नाममा परमादेशको आदेश जारी गरिदिएको छ। निवेदकको दायरीको लगत कट्टा गरी आदेश विद्युतीय प्रणालीमा प्रविष्ट गरी मिसिल नियम अनुसार अभिलेख शाखामा बुझाइदिनु। कुमार चुडाल न्यायाधीश, सारङ्गा सुवेदी न्यायाधीश। त्यति हो।
यो आजको दिन त ऐतिहासिक दिन रह्यो, किनकि तपाईँको व्यक्तिगत लगानी मात्रै होइन, आम नेपाली नागरिकको लगानी डुब्दै थियो 13 अरबभन्दा बढी।
होइन, यो त यस्तो थियो, मेरो जम्मा 150 करोड रुपियाँको लोन लिएको, आज मैले बिचमा 100 करोड रुपियाँ पैसा ब्याज पनि तिरेँ, तिर्दा पनि आज मेरो 400 करोड रुपियाँ पुग्यो क्या। भनेपछि 250 करोड रुपियाँ पैसा त मैले बेपकमा ब्याज मात्रै बुझाएँ, लस हो।
लस
अर्को कुरो मेरा भवनहरू भत्के, सबै कुरा भत्केर मलाई चाहिँ अरू मेरा चाहिँ धेरै कुरा भत्केर 9 अरबभन्दा बढी त अहिलेसम्म क्षति भएको छ, त्यो भयो। प्लस तपाईँले एउटा कुरो के छ भने 13 वर्षमा मैले कमसेकम पनि 2000 विद्यार्थी पढाउँथेँ। 2000 विद्यार्थी पढाउँदाखेरि आज जिएमदार होइन, गरिब जनजाति आदिवासी भनेर राज्यले सीमाङ्कृत गरेका 10%ले पढ्दा पनि तपाईँको 200 विद्यार्थीहरूले निःशुल्क एमबिबिएस पढ्न पाउँथे, एमडी पढ्न पाउँथे। त्यो कुराबाट वञ्चित गराइयो भनेपछि कति ठुलो लस हो। त्यसमा पनि तपाईँको सालको यो मेडिकल कलेज राम्ररी चल्न पाएको थियो भनेदेखि 60देखि 70 करोड रुपियाँ पैसा राज्यलाई ट्याक्स तिर्थ्यो। अर्को कुरा यो मेडिकल कलेज त्यतिखेर चल्न पाएको थियो भने अरू 2000 मान्छेले रोजगारी पाउँथे, त्यो ठाउँको ठुलो विकास हुन्थ्यो। र आज हाम्रो देशमा भएको जुन पैसा जति +2 भन्दा माथि पढाइ हुँदैन नि, किन हुँदैन भन्दाखेरि तपाईँको यो देशमा पढ्ने वातावरणै छैन भन्ने बनाएको छ। र आज सर्वोच्च अदालतले कनकमुनि दीक्षित, कान्तिपुर होइन लगायत, गोविन्द केसी लगायत, यो नारायण वाग्ले, खगेन्द्र सङ्ग्रौला है लगायत होइन यी छन् नि दलालहरू, यी भट्टीमा बसेर रक्सी खाने दलालहरूलाई चाहिँ ठुलो झप्को हाने।